दिनु नपर्ने, त्यो आग्रह सुन्दा घुसपैठ हुन्छन्, आग्रह गर्दा तपाईँले अहिले प्रोटेस्ट नगरिदिँदा हुँदैन थियो? त्यो गर्नुपर्ने बाध्यता के हो?
हामीलाई प्रशासनको आवाज नसुनेको भन्दा पनि युनिफिकेसन हुनुपर्छ भन्दै गर्दा हामीलाई त्यहाँनिर युनिफिकेसन हुनलाई पनि अधिकार नदिनु पर्ने, त्यो हुँदैन नि त। युनिफिकेसन हुनको लागि हो, यहाँनिर कुनै होलदङ्गा गर्नको लागि होइन नि त। त्यही भएर त्यो कुरामा पनि दिनुपर्छ। त्यही भएर हामीले जम्मै भेला त्यहाँनिर न हामीले होलदङ्गा गरेको थियौँ। युनिफिकेसन ओन्ली वान थिङ, भेला हौ है, एकजुट हौ भन्नको लागि पनि सरकारले नदिनुपर्ने, दमन गर्नुपर्ने, हामीलाई चाहिँ युनिफाइड हुनलाई पनि नदिनुपर्ने।
अरू पार्टीहरूलाई पनि त प्रोटेस्ट गर्नु दिएको छ नि अहिले तपाईँले देखिरहनु भएको छ नि।
हामी पार्टीबाट आएका होइनौँ, हामी कुनै नि पार्टीबाट आएका होइनौँ नि त। हामी त स्वतःस्फूर्त, हामी नेपाली नागरिक हो, जेनजीहरू हो, स्वतःस्फूर्त आएको हो। न कि हाम्रो न सरकारलाई न केही थियो, न केही थियो, न हामीले कसैलाई दबाब दिएका थियौँ, थिएनौँ नि त। युनाइटेड हुनुपर्छ, जस्ट एउटा आवाज थियो, युनाइटेड हुनुपर्छ, एकजुट हौ है भनेको थियौँ।
तपाईँहरू यत्रो 2 महिना चाहिँ कहाँ हराउनु भयो?
अब हजुरहरू 2 महिना कहाँ हराउनु भयो भन्नुहुन्छ?
यतिखेर आएर तपाईँहरूले यतिखेर आएर तपाईँहरू बोल्नुहुन्छ, 2 महिना चाहिँ कहाँ हराउनु भयो तपाईँहरू?
अनि अहिलेसम्म यहाँनिर जतिजना आइरहनु भएको छ त्यहाँसम्म हामीले प्रयास गर्दै गर्दाखेरि यति भइरहेका छौँ, आउँदै हुनुहुन्छ युनाइटेड हुनको लागि। तर आजसम्म यहाँ आउँदै गर्दा हामीले मात्र होइन, तर हाम्रो बाबा आमाको गभर्मेन्टको नि त यो एउटा जिम्मेवारी हो नि त, होइन र? छोराछोरीले एक ठाउँ, छोराछोरी झुन्ड झुन्ड भएर लड्दैछ।